शिक्षक लाइसेन्सको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित समय 1 घण्टा पूर्णाङ्क 100 कि ए उत्तीर्णाङ्क 30 मावी र निमावी दुवैको लागि बेस्ट हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न 50वटा प्रश्न सोध्नेछ। प्रत्येक प्रश्न 2-2 अङ्कको रहनेछ। प्रश्न नम्बर 1, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट कुन कुन पक्षमा हक हुनेछ? अप्सन क स्वास्थ्य, पालन पोषण र उचित स्याहार, ख शिक्षा, खेलकुद र मनोहर, ग सर्वाङ्गीण व्यक्तित्व विकास, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को पहिलो संशोधन कतिवटा रहेका छन्? अप्सन क 7वटा, ख 9वटा, ग 11वटा, घ 12वटा। उत्तर चाहिँ अप्सन घ 12वटा। प्रश्न नम्बर 3, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निराक्षर व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। उत्तर चाहिँ अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? अप्सन क प्रारम्भिक तह, ख प्राथमिक तह, ग आधारभूत तह, घ माध्यमिक तह। उत्तर चाहिँ अप्सन ग आधारभूत तह। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? अप्सन क विद्यालयको गुणस्तर अभिवृद्धि, ख पाठ्य सामग्रीको वितरण, ग विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, घ बाल उत्थानको व्यवस्थापन। उत्तर चाहिँ अप्सन घ बाल उत्थानको व्यवस्थापन। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन होइन? क विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कन, ख विद्यालयको नामाकरण नाम परिवर्तन र स्थानान्तरण, ग विद्यालयको नक्साङ्कन समायोजन तथा नियमन, घ आधारभूत तहको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण। उत्तर चाहिँ अप्सन क विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कन। प्रश्न नम्बर 7, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 अनुसार छोरीलाई दिने शिक्षा रोज्ने प्राथमिक अधिकार कसलाई हुनेछ? अप्सन क बाजे बजै, ख आमा बुवा, ग समाज, घ विद्यालय। उत्तर चाहिँ अप्सन ख आमा बुवा। प्रश्न नम्बर 8, प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै औपचारिक शिक्षा हो भन्ने को हो? अप्सन क इभान इलिच, ख रोनाल्ड रोर, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। उत्तर चाहिँ अप्सन ख रोनाल्ड रोर। प्रश्न नम्बर 9, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2045, ख विक्रम सम्वत 2048, ग विक्रम सम्वत 2053, घ विक्रम सम्वत 2058। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2053। प्रश्न नम्बर 10, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार कुल सिपहरू कतिवटा रहेका छन्? अप्सन क 24वटा, ख 29वटा, ग 35वटा, घ 39वटा। उत्तर चाहिँ अप्सन ख 29वटा। प्रश्न नम्बर 11, सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? अप्सन क प्रशंसा र प्रोत्साहन, ख साइबसी र पुरस्कार, ग मिठाई वा खाना, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को को हुन्?
अप्सन क थर्नडाइक, ख बीएफ स्किनर, ग हल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, सामान्यतया मानव विकासले कुन कुन पक्षहरू समेट्दछ? अप्सन क परिणात्मक परिवर्तन, ख गुणात्मक परिवर्तन, ग परिणात्मक र गुणात्मक परिवर्तन, घ शारीरिक र संरचनात्मक परिवर्तन। उत्तर चाहिँ अप्सन ग परिणात्मक र गुणात्मक परिवर्तन। प्रश्न नम्बर 14, प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवधिलाई कसरी चिन्न सकिन्छ? अप्सन क उद्दीपक समानीकरण, ख उद्दीपक विभेदीकरण, ग शून्य वा विलोपको अवस्था, घ आकस्मिक प्राप्ति। उत्तर चाहिँ अप्सन ग शून्य वा विलोपको अवस्था। प्रश्न नम्बर 15, निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? अप्सन क अल्बर्ट बान्डुरा, ख लेभ भिगोत्स्की, ग कोहलर र कोफा, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ख लेभ भिगोत्स्की। प्रश्न नम्बर 16, तलका मध्ये सिकाइको प्रक्रिया कुन हो? अप्सन क लक्ष्य उत्प्रेरणा धारण प्राप्ति धारण प्रत्यावाहन र समानीकरण, ख लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति प्रत्याधारण धारण र समानीकरण, ग लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति समानीकरण प्रत्यावाहन र धारण, घ उत्प्रेरणा ध्यान लक्ष्य प्राप्ति प्रत्यावहन धारण र समानीकरण। उत्तर चाहिँ अप्सन क लक्ष्य उत्प्रेरणा ध्यान प्राप्ति धारण प्रत्यावहन र समानीकरण। प्रश्न नम्बर 17, तलका मध्ये समाजका विशेषता कुन हो? अप्सन क व्यक्तिको परिवर्तनशील आवश्यकतासँगै समाज पनि परिवर्तनशील हुन्छ, ख समाजका प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्दछन्, क समाजमा समाज विकासको प्रमुख योजना निर्धारण गरिएको हुन्छ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्ने गठित कार्यदलको समायोजक को रहने व्यवस्था रहेको छ? अप्सन क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति अध्यक्ष, ग स्थानीय शिक्षा अधिकृत, घ सिअसको प्रतिनिधि। उत्तर चाहिँ अप्सन क प्रधानाध्यापक। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुहरूलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालयले सूचना प्रविधिको प्रयोग लगत्तै अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 20, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, यो भनाइ कसको हो? अप्सन क प्लेटो, ख रुसो, ग रुफिन, घ पेटर्स। उत्तर चाहिँ अप्सन घ पेटर्स। प्रश्न नम्बर 21, तलका मध्ये शिक्षकको पेशागत जिम्मेवारी अन्तर्गत कुन पर्दछन्? अप्सन क कक्षा कोठाको व्यवस्थापन मार्फत सिकाइ मैत्री वातावरण निर्माण, ख विद्यार्थीको निरन्तर मूल्याङ्कन र पृष्ठपोषण, ग सिकाइमा सहकार्य संचार र अनुभव आदान प्रदान नियमितता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो? अप्सन क भौतिक पूर्वाधार तथा व्यवस्थापन कमजोर हुनु, ख परम्परागत शिक्षण पद्धतिको कायम हुनु, सिकाइमा सूचना प्रविधिको न्यूनता, ग दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया र सिकाइ मार्फत सिकाइको सुनिश्चितता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2006 अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण कसले गर्दछ? अप्सन क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क सङ्घीय सरकार। प्रश्न नम्बर 24, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरू दर्ता गर्दा के के गर्नुपर्दछ? अप्सन क पत्र सङ्ख्या र चलानी नम्बर टिपोट, ख पत्रको मिति र पत्र प्राप्त हुँदाको मिति टिपोट, ग पत्रको विषय र कार्यालयको नाम, ख माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, कम्तीमा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। उत्तर चाहिँ अप्सन घ कम उपयोगी अभिलेख। प्रश्न नम्बर 26, छलफलमा सहभागी सम्पूर्ण व्यक्ति वा पक्षहरूलाई समान स्तरमा राखी कुनै खास विषय वा समस्यामा छलफल गराउने विधि के हो? अप्सन क गुञ्ज छलफल, ख लक्षित समूह छलफल, ग गोलमेज छलफल, घ प्यानल छलफल। उत्तर चाहिँ अप्सन ग गोलमेज छलफल। प्रश्न नम्बर 27, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षाले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थी के को भूमिकामा रहन्छ? अप्सन क प्रेषक, ख प्रापक, ग सन्देश, घ माध्यम। उत्तर चाहिँ अप्सन क प्रापक। प्रश्न नम्बर 28, एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउने कार्य कुनसँग सम्बन्धित छ? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। उत्तर चाहिँ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 29, शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ? अप्सन क शैक्षिक योजना, ख शैक्षिक पद्धति, ग भौतिक नीति, घ शैक्षिक क्रियाकलाप। उत्तर चाहिँ अप्सन क शैक्षिक योजना। प्रश्न नम्बर 23, पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? अप्सन क विषयवस्तुका रूपमा पाठ्यक्रम, ख सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, ग उद्देश्यका रूपमा पाठ्यक्रम, घ शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। उत्तर चाहिँ अप्सन घ शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रको अन्तिम तह कुन हो? अप्सन क ज्ञान, ख बोध, ग प्रयोग, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रम निर्माणको तेस्रो चरणमा के गर्नु सन्दर्भिक हुन्छ? अप्सन क समस्याको चयन, ख उद्देश्य निर्धारण, ग आवश्यकताको पहिचान, घ विषयवस्तु छनौट। उत्तर चाहिँ अप्सन घ विषयवस्तु छनौट। प्रश्न नम्बर 33, पाठ्यक्रममा आधारित शिक्षणका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ?
अप्सन क पाठ्यक्रम सिकाइ सहजीकरण प्रक्रियाको प्रमुख र मार्गदर्शक दस्तावेज, ख पाठ्यक्रमले तोकेको तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि प्राप्त गर्नका लागि उपयोगी, ग पेशागत रूपमा सक्षम शिक्षकले पाठ्यक्रमकै आधारमा पनि प्रभावकारी सिकाइ सहजीकरण गर्न सक्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सन क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 832 कार्यघण्टा, घ 1024 कार्यघण्टा। उत्तर चाहिँ अप्सन घ 1024 कार्यघण्टा। प्रश्न नम्बर 35, पाठ्य पुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्य पुस्तकको विकास गर्ने व्यवस्था गरिएको छ? अप्सन क 2, ख 3, ग 4, घ 5। उत्तर चाहिँ अप्सन ग 4। प्रश्न नम्बर 36, WH किलप्याट्रिकले परियोजना कार्यको प्रतिपादन कहिले गरेका थिए? अप्सन क सन् 1918, ख 1818, ग 1919, घ सन् 1819। उत्तर चाहिँ अप्सन क सन् 1918। प्रश्न नम्बर 37, परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई कस्तो वैधता भनिन्छ? अप्सन क विषयगत वैधता, ख आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ समवर्तित वैधता। उत्तर चाहिँ अप्सन क विषयगत वैधता। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत शिक्षाको अन्त्यमा हुने शिक्षाको अधिकार कसलाई प्रदान गरेका छ? अप्सन क विद्यालय, ख स्रोत केन्द्र, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 39, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-7 सम्म 60% देखि 79% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन क क श्रेणी, ख ख श्रेणी, ग ग श्रेणी, घ घ श्रेणी। उत्तर चाहिँ अप्सन ख ख श्रेणी। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन क ए प्लस, ख ए, ग बी प्लस, घ बी। उत्तर चाहिँ अप्सन घ बी। प्रश्न नम्बर 41, विद्यालय तहको कक्षा 4 र 5 मा हुने परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत हुने व्यवस्था रहेको छ? अप्सन क 32%, ख 35%, ग 40%, घ 45%। उत्तर चाहिँ अप्सन ग 40%। प्रश्न नम्बर 42, घटना अध्ययनको सुरुवात सर्वप्रथम कुन क्षेत्रमा गरिएको पाइन्छ? अप्सन क शिक्षा क्षेत्रमा, ख चिकित्सा क्षेत्रमा, ग सामाजिक क्षेत्रमा, घ अनुसन्धान क्षेत्रमा। उत्तर चाहिँ अप्सन ख चिकित्सा क्षेत्रमा। प्रश्न नम्बर 43, घटना अध्ययनको अन्तिम चरणमा कुन कार्य गरिन्छ? अप्सन क समस्याको पहिचान, ख उद्देश्य निर्माण, ग तथ्याङ्क सङ्कलन, घ निष्कर्ष र प्रतिवर्तन। उत्तर चाहिँ अप्सन घ निष्कर्ष र प्रतिवर्तन। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग कहिलेदेखि भएको मानिन्छ? अप्सन क सन् 1950 देखि 1960 सम्म, ख सन् 1960 देखि 1970 सम्म, ग 1970 देखि 1980 सम्म, घ सन् 1980 देखि 1990 सम्म। उत्तर चाहिँ अप्सन ख सन् 1960 देखि 1970 सम्म। प्रश्न नम्बर 45, कम्प्युटरको विकासमा चौथो पुस्ताको सुरुवात कहिले भएको मानिन्छ? अप्सन क सन् 1940, ख सन् 1951, ग सन् 1962, घ सन् 1971। उत्तर चाहिँ अप्सन घ सन् 1971। प्रश्न नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्राविधिको प्रयोग किन गरिन्छ? अप्सन क सिकाइ प्रक्रियामा बालबालिकाहरूको सक्रिय सहभागिता सुनिश्चित गर्न, ख सिकाइ सहजीकरणलाई प्रभावकारी बनाई विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, ग निरन्तर तथा जीवन पर्यन्त सिकाइलाई सुनिश्चित गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयर अन्तर्गत कतिवटा बटनहरू रहेका छन्? अप्सन क 6वटा, ख 7वटा, ग 8वटा, घ 9वटा। उत्तर चाहिँ अप्सन घ 9वटा। प्रश्न नम्बर 48, सुशील 10 मिटर अगाडि बढी बायाँ मोडिए 10 मिटर हिँड्छन्। त्यसपछि उनी प्रत्येक पटक बायाँ मोडिए र क्रमशः 5 मिटर, 10 मिटर र 10 मिटर हिँड्छन् भन्ने उनी सुरुको स्थानबाट कति टाढा होलान्? अप्सन ए 25 मिटर, ख 5 मिटर, ग 20 मिटर, घ 10 मिटर। उत्तर चाहिँ अप्सन ख 5 मिटर। प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क बीटीपी, ख एफईडी, ग टिकेएस, घ एमएनएल। उत्तर चाहिँ अप्सन ख एफईडी। प्रश्न नम्बर 50, भूपिनको आय रु 25,000बाट घटेर 23,000 भयो भने निजको आम्दानी कति प्रतिशतले घट्यो? अप्सन क 5%, ख 8%, ग 10%, घ 20%। उत्तर चाहिँ अप्सन ख 8%।